आदरणीय सिक्किमेली आमाहरू, सिक्किमेली दिदीहरू, बहिनीहरू अनि चेलीहरू, संसारमा सबैभन्दा पवित्र अनि शक्तिशाली शब्द नै हो आमा। आमाको सम्मान गर्नु भनेको राष्ट्र अनि संस्कृतिको सम्मान गर्नु हो। आमाको सम्मान गर्नु भनेको राष्ट्र र संस्कृतिको सम्मान गर्नु हो। आज हामी जे छौँ, जहाँ छौँ, जसरी छौँ, त्यो सबै आमाको त्याग र ममताको परिणाम हो। आमाको एक शब्दमा हजारौँ आशीर्वाद लुकेका हुन्छन्। आमाको हरेक शब्दमा हजारौँ आशीर्वाद लुकेका हुन्छन्। ती ममतामय आमाहरूलाई म समग्रमा शत शत नमन गर्न चाहन्छु अनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अनि मसँग एकै स्वरमा तपाईँहरूले नारा लगाउनुहोस्, सिक्किमे आमा, सिक्किमे आमा, सिक्किमे आमा। मेरा परम पूजनीय आमाहरू, आदरणीय दिदीबहिनीहरू, सिक्किम सरकारका अधिकारीगण, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका स्वयंका साथीहरू, यहाँ उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्ग, महानुभावगण, साथै सिक्किमभरिबाट हामीलाई साथ दिनका निम्ति आउनुभएका अति आदरणीय सिक्किमेली दाजुभाइ दिदीबहिनीहरू, आज म तपाईँहरू सामु, तपाईँहरूको समक्षमा सिक्किम सरकारको मुख्यमन्त्रीको रूपमा होइन, म आज तपाईँहरूको समक्षमा सिक्किम सरकारको मुख्यमन्त्रीको रूपमा होइन, तपाईँ सबै मैले भनेको सुनेको थियौ त तिमीले? तिमी हामीसँग 10 अगस्तमा गएको थियौ त? हामी एक पैसा दिँदैन, यो चाहिँ हाम्रो मुख्यमन्त्रीको होइन, हाम्रो छोराको भनाइ हो, हाम्रो भाइको भनाइ हो, हाम्रो दाजुको भनाइ हो भनेर भनिदिनु होला। र आजको दिन अति नै ऐतिहासिक दिन हो। तपाईँहरूको निम्ति कतिको ऐतिहासिक हो म जान्दिनँ, तर मेरो निम्ति अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको निम्ति यो ऐतिहासिक दिन हो। अनि यो ऐतिहासिक दिनलाई हामीले आमाहरूलाई समर्पित गर्नको निम्ति हामीले सोच्यौँ। 10 अगस्त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीसँग जोडेको दिन हो। 10 अगस्त प्रेम सिंह तामाङ गोलेसँग जोडेको दिन हो। हाम्रो तमाम कार्यकर्ता सहयोद्धा साथीसँग जोडेको दिन हो। अनि आज हामी सबैजनाले आजको दिनमा प्रण गर्नुपर्छ। अनि आजको दिनमा हामी सबैजनाले आमाहरूलाई क्षमा माग्नुपर्छ। आज हाम्रो निम्ति 10 अगस्त भनेको क्षमा माग्ने दिन पनि हो। किनभने हुनसक्छ कहिले कहीँ हामी आफ्नै आमासँग झोकेर बोल्यो होला, झोकेर भन्नुहोस्, छोराछोरी झोकेर बोल्छ, हामी झोकेर बोल्यो होला, रिसाएर बोल्यो होला, चर्को आवाजमा बोल्यो होला। एकपटक स्मरण गरौँ त, तपाईँ सबैजनाले छातीमा हात राखेर स्मरण गरौँ एकपल्ट। हामीले एक सालमा कहीँ न कहीँ हामीले हाम्रो माता पितालाई मन दुखाएको पक्का छ, पक्का पनि विभिन्न प्रकारले उहाँको मन दुखाएको छ। या त उहाँले भनेको कुरा नमानेर, या त उहाँसँग चर्को स्वरमा बोलेर, या त उहाँहरूलाई रिसाएर बोलेर हामीले आज एकपटक स्मरण गरौँ। आँखाबाट आँसु झऱ्यो होला आमाको, तपाईँले चर्को स्वरले बोल्दाखेरि आमाको आँखाबाट आँसु झऱ्यो होला। तपाईँ रिसाएर बोल्दाखेरि आमाको आँखाबाट आँसु झऱ्यो होला। अनि तपाईँ झर्केर बोल्दाखेरि, हामी झर्केर बोल्दाखेरि आमालाई मन पनि दुख्यो होला। तर आमाको मन दुखे तापनि, आमालाई कहीँ न कहीँ लागे तापनि, आमाको आँखाबाट आँसु झरे तापनि, तर आमाले हामीलाई कहिले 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 पनि उहाँको आँसु, उहाँको पीडा कहिले पनि देखाउनुहुन्छ उहाँले, कहिले पनि। आमाले कहिले पनि सोच्नुहुन्न मैले के पाउँछु भनेर। आमाहरूले कहिले पनि सोच्नुहुन्न, अनि बहिनी दिदीबहिनीले कहिले पनि सोच्नुहुन्न कि म के पाउँछु भनेर कहिले पनि सोच्दैन। के भनेर सोच्छ उहाँले? उहाँहरूलाई के को खाँचो छ, मेरो श्रीमानलाई के को खाँचो छ, मेरो छोराछोरीलाई के को खाँचो छ भन्ने कुरा मात्रै उहाँले सोच्नुहुन्छ। त्यसैले गर्दा आमा शब्द भनेको नै महान शब्द हो। आमा शब्द नै पूजनीय शब्द हो, ममतामय आमा हो। त्यसले गर्दा आजको दिन हामी सबैजनाले यदि यो सालभरिमा तपाईँले आमाको मन दुखाएको छ भनेदेखि आज प्रण गरौँ, हामी सबैजनाले छातीमा हात राखेर आज आमाप्रति हामी सबैले माफ मागौँ, माफ माग्ने दिन भयो। किनभनेदेखि आज वर्तमान सरकारले, सिक्किम सरकारले आमाहरूलाई सम्मान दिने दिन हो। अनि यस्तो खालके सम्मान कार्यक्रम, आमाहरूलाई सम्मान दिने कार्यक्रम भारतको अरू कुनै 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 राज्यमा पनि छैन, कुनै राज्यमा छैन। अनि मलाई त लाग्छ कुनै विश्वमा नै छैन। तर हामी सरकारमा आएपछि जब तपाईँले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई विश्वास गरेर, प्रेम सिंह तामाङ गोलेलाई विश्वास गरेर अनि हामीमाथि भरोसा गरेर तपाईँले हामीलाई सरकारमा पुर्याउनु हो, तबदेखि नै हामीले आमा दिदी बहिनीहरूको सेवाको निम्ति हामी हृदयबाट नै काम गर्दै आएका छौँ।
सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अर्को प्रकारले सोच्छ, हामीभन्दा ज्यादा अरूले फाइदा पाउनुपर्छ, हामीलाई भन्दा पनि ज्यादा सम्मान अरूलाई मिल्नुपर्छ भनेर सोचेर यो 10 अगस्त 2018मा जब सिक्किमको राज्य जेल रोङ्गेबाट मेरो रिहा भएको थियो, त्यसै दिनदेखि त्यसै वर्षदेखि हामीले जनउन्मुक्ति दिवसको रूपमा हामी मनाउँदै आएका छौँ र यसपालिको 9 जनमुक्ति दिवस हो। तर हामीले गए 8औं जनमुक्ति दिवसको दिनदेखि हामीले यो दिनलाई डेडिकेट, आमाहरूलाई डेडिकेट गर्दै हामीले आमा सम्मान दिवस मनाउने निर्णय गरेर आज यो दोस्रो आमा सम्मान दिवस हो। अनि यो दोस्रो आमा सम्मान दिवसको अवसरमा म तमाम सिक्किमे आमाहरूलाई मेरो व्यक्तिगत तर्फबाट म धेरै धेरै बधाई दिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जन्माएको छोराहरू आज विभिन्न पदमा होला। आज तपाईँहरूले जन्मादिएको, तपाईँहरूले 9 महिना पीडा खपेर जन्मादिएको छोरा र छोरी आज आइएएस अफसर भएको होलान्, आज आइपिएस अफसर भएका होलान्, आज आइएफएस अफसर भएका होलान्, धेरैजना समाजसेवक भएको होलान्, धेरैजना पोलिटिसियन, मन्त्री, मुख्यमन्त्री भएका होलान्। तर आज तपाईँहरूको सम्मान गर्ने सरकार चाहिँ आज सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार हो। हो कि होइन? हो कि होइन? यस्तो खालको व्यवस्था पहिला थियो? पहिला 25 वर्षको सरकारमा थियो? 25 वर्षको सरकारमा थिएन। हामी मान्छौँ आमाहरू भनेको शक्ति हो। आमाकोमा यति शक्ति हुन्छ, power of mother, power of mother भनेको पछि हामीले बुझ्नुपर्छ। र त्यसैले गर्दाखेरि हामी सरकारमा आएपछि हामीले धेरैवटा कामहरू हामीले नारीहरूको पक्षमा, आमाहरूको पक्षमा हामीले गरेका छौँ, धेरैवटा। र आज ती आमाहरूलाई म सम्झन चाहन्छु, ती आमाहरूलाई याद गर्न चाहन्छु। मेरो कारावासको समयमा जति पनि सिक्किमे आमाहरूले मलाई माया गरेर मलाई रोङ्गेङ जेलमा भेट्नु आउनुभयो, मलाई आशीर्वाद दिनुभयो। तपाईँले मलाई यति मात्रै होइन, तपाईँ आउनु मात्रै भएन, तपाईँ कहिले पनि खाली हात आउनु भएन। कसैले के, कसैले खानेकुरा, कसैले के, कसैले कुरा, अनि एक ग्रुप आमाहरूले त मलाई तपाईँको नोटको बन्डिल लिएर पनि दिएको छ। ती आमाहरूलाई सम्झना चाहन्छु। हुनसक्छ 2017 अनि 18को बिचमा एक वर्षको अन्तरालमा रोङ्गेङ जेलमा करिब करिब 30,000 भन्दा ज्यादा आमाहरूले भ्रमण गरे, मसँग भेटे, मसँग मलाई आशीर्वाद दिए। तीमध्येमा धेरैजना आमाहरू सायदै संसारमा नहोला। ती आमाहरूलाई पनि आज म सम्झना गर्न चाहन्छु, ती आमाहरूलाई पनि म नमन गर्न चाहन्छु। अनि तपाईँहरूले ती आमाहरूलाई म आज पनि सम्झन चाहन्छु र म एउटा तपाईँहरूको छोरा भएर, तपाईँहरूको भाइ भएर केही न केही तपाईँहरूलाई पनि केही न केही सहयोग गरौँ भनेर हामीले यो आमा सशक्तिकरण योजना हामीले सुरु गऱ्यौँ। र प्रत्येक साल सिक्किम क्रान्तिकारी मोर्चा पार्टी सक्यो, अब फिनिस, गुड बाई, सुन्नुहोस् है, फिनिस सक्यो। अब सिक्किम क्रान्तिकारी मोर्चा अब खतम भयो, अब हामीले हो सिक्किममा जुगौँ जुग राज गर्ने भनेर सोचेको थियो मिल्ताको सरकारले। तर 2019मा ती अहङ्कारी सरकारलाई, ती तानाशाही सरकारलाई तमाम सिक्किमे जनताले जवाब दियो, जनताले फैसला सुनायो, जनताले फैसला सुनायो। के भनेर फैसला सुनायो? हामीलाई 25 वर्षको तानाशाही सरकार होइन, हामीलाई माया गर्ने, सिक्किमी जनताको पक्षधर माया गर्ने, हामीलाई सम्मान गर्ने सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार बनाउँछौँ भनेर तपाईँले फैसला दिनुभयो। र 2019मा जनताको अदालतले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीलाई सरकारमा पुर्यायो, अनि उनीहरूले सोचेको थियो पीएस गोलेलाई जेल बन्द गरेपछि अब सबै क्रान्ति नै बन्द हुन्छ भनेर सोचेको थियो। तर हाम्रो क्रान्तिकारी सहयोद्धा साथीहरू पीएस गोलेसम्म सीमित थिएन। एक पीएस गोले होइन, हजारौँ लाखौँ क्रान्तिकारी साथीहरू जन्मिसकेका थिए। त्यसले गर्दाखेरि हाम्रो क्रान्तिलाई मलाई जेल पठाए तापनि उनीहरूले रोक्न सकेन, बन्द गर्न सकेन। र आज लगातार दोस्रो पल्ट पनि सरकार बनाएर आज सिक्किमे आमाहरूलाई सम्मान गर्नका निम्ति हामी आज तपाईँहरूको समक्षमा आज सरकारमा आएका छौँ। यो तपाईँहरूको बदौलत हो, तपाईँहरूको आशीर्वादको कारणले गर्दा हो। त्यसले गर्दाखेरि म तमाम ती क्रान्तिकारी सहयोद्धा साथीहरूलाई जसले म जेलमा हुँदाखेरि पार्टीलाई गाउँ स्तरमा पुर्याउनु निरन्तरता दिनुभयो, ती तमाम साथीहरूलाई पनि म आज यो ऐतिहासिक दिनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, भुरी भुरी सम्झना दिलाउन चाहन्छु अनि तपाईँहरूलाई धेरै धेरै शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। र यही प्रकारले विशेष गरेर हामीले जति पनि कार्यक्रमहरू हामी गर्छौँ, जति पनि वर्तमान सरकारको जनपक्ष कार्यक्रमहरू छ, जति पनि सरकारले ल्याएको जनपक्ष कार्यक्रमहरू छ, त्यो कार्यक्रमहरू, ती कार्यक्रमहरू कुनै पनि चुनावलाई हेरेर ल्याएको कार्यक्रम होइन। जति पनि योजनाहरू छ, हामी चुनाव जित्नको लागि मात्र होइन। पहिला हामीले 2023-24मा जब पहिलो आमा सम्मान दिवस गरेर हामीले आमालाई आमा सहयोग योजनाको चेक वितरण गरेका थियौँ। चुनावभन्दा अगाडि 2024 भन्दा अघि, 2024 भन्दा अघि आमा सशक्तिकरण योजना वितरण गर्दाखेरि सोकल विपक्षीहरूले के भनेका थिए त? के भनेको थियो? यो त चुनाव जित्न हो, यो त भोट जित्न हो, 2019को भोट फकाउनु भनेर भनेको थियो। तर हामी कुनै पनि योजनालाई भोट फकाउने माध्यम हामी बनाउँदैनौँ। जनतालाई, जनताको निम्ति गरेको योजनाहरू, जनपक्ष योजनाहरू हाम्रो चुनावसँग कुनै सरोकार छैन। चुनावलाई हेर्दैन, नत्र भने हेर्नुहोस् त लु, 2026मा कुन चुनाव छ लु? 2026मा चुनाव छ, 2026-25मा चुनाव थियो, लो भन्नुहोस् थिएन। तर 2025मा पनि हामीले बाँड्यौँ आमा सशक्तिकरण योजना, अनि 2026मा पनि बाँड्दैछौँ, अनि 2027मा पनि बाँड्छौँ, 2028मा पनि बाँड्छौँ, अनि 2029मा पनि बाँड्छौँ, 2030मा पनि बाँड्छौँ, 2031मा पनि बाँड्छौँ, 2032मा पनि बाँड्छौँ।
गर्दा आउने सालदेखि, आउने साल 2027को 10 अगस्तमा हामी 25,000 आमाहरूलाई होइन, सुन्नुहोस् है, आमाहरू कान थामेर सुन्नु। अनि तपाईँ यहाँ आउनेहरू त जम्मै पाउनेहरू हुनुहुन्छ, नपाउनेहरू कतिजना बिचरा मन दुखाएर आउनु भएन होला। तर राम्रो सुन्नु सोसियल मिडियाको मार्फत। हामी आउने साल 2027मा Women and Child Development Department, Senior Citizen डिपार्टमेन्टलाई हाम्रो कार्यकर्ताहरूले सघाएको मात्रै हो, सहयोग गरेको मात्रै हो। त्यसैले गर्दा यो नितान्त रूपमा नन पोलिटिकल कार्यक्रम हो। तर कोही पनि हाम्रो शुभचिन्तक है यो एसकेएम सरकारले राम्रो गरेको छ भनेर अब कसैले झन्डा बोकेर आउँछ, कसैले जिउमा प्यान्ट गरेर आउँछ भन्नु भन्दाखेरि आउँदाखेरि यो राष्ट्रिय कार्यक्रम हुँदैन। उनीहरूको आफ्नो विचार हो, उहाँहरूको विचारले गर्दा उहाँले प्यान्ट गरेर आए। तर यो नितान्त रूपमा आजको कार्यक्रम सरकारी कार्यक्रम हो। अनि आज हेर्नुहोस्, यसरी हामीले विभिन्न योजनाको कार्यक्रम गर्दा, सुन्नुहोस् है, यसरी हामीले विभिन्न योजनाको कार्यक्रमहरू गर्दा आरिस गर्नेको कम छैन। आरिस गर्नु सिक्किम बाहिर कतै जानु पर्दैन। सिक्किम बाहिरका मानिसहरूले के भन्छ? वाह वाह, सिक्किम सरकार वाह वाह, स्याबास, यस्तो कार्यक्रम हाम्रो राज्यमा छैन भन्छन्। वाह वाह, एसकेएम सरकार वाह वाह, स्याबास, यस्तो हाम्रो राज्यमा छैन, हाम्रो राज्यमा भएदेखि हामी कति स्वयं सुख पाउने होला भनेर सोच्छन्। तर हाम्रै भित्र हुने दुई चारजनाहरू आरिस गर्छन्, आरिस गर्छन्। आज यहाँ 32,000 आमाहरूले चेक पाउँदैछन्। आजको दिनदेखि उता चेक पाउँदै जान्छ कन्टिन्यू आफ्नो आफ्नो बिएससीमा। तर आज धेरैजनाको आँखा झुलिसक्यो। अहिले भरे आउन सक्छ फेसबुकमा किन थापेको 40,000, त्यसले केही हुन्छ भन्छ है, याद गर। अनि हिजो अस्ति मात्रै हामीले चालकहरूलाई वाहन वितरण गर्यौँ, गाडी वितरण गर्यौँ। त्यसमा पनि तिमीहरू सबैले पायो। अनि तिमीहरूको नानी सरकारले पढाउँदा तिमीहरूलाई लाज लाग्दैन भनेर प्रश्न गर्छ। सुन्नुहोस् है, हामीले नानीहरू एमबिबिएस पढाउँदा आरिस गर्छ, तर भनिन्छ नि हिन्दीमा कहावत छ, हिन्दीमा के कहावत छ? कुत्ते भुके हजार, हात्ती चले बजार। सुन्नुहोस् है, तपाईँले याद गर्नुहोस्, कसैले केही भन्यो भने यही भन्नु डायलग तपाईँले, कुत्ते भुके हजार, हात्ती चले बजार। हात्तीलाई जति नै कुकुरले खेद्यो भने हात्ती पछाडि फर्केर हेर्दैन। जति नै आरिस गरे पनि, जति नै जनतालाई दिग्भ्रमित गरे पनि हामी बाँड्न छोड्दैन, हामी बाँड्न छोड्दैन, हामी बाँड्न छोड्दैन। यसपालि 25,000 आमालाई, अर्को पालि 50,000 आमाहरूलाई। आज यसपालि तपाईँले देख्नुभयो त विभिन्न कार्यक्रम आमाहरूले के के थापेको भन्नुहोस् त, कति कति थापे, कति कतिको चेक थापे भन्नुहोस् त आज तपाईँले भन्नुहोस्। यसलाई हामीले